पौडेललाई आज तनहुँमा प्रहरीले नियन्त्रणमा लिइसकेपछि चौतर्फी विरोध भएको छ, जताततै सरकारको आलोचना भएको छ। यसबारेमा कुराकानी गर्नको लागि हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा हुनुहुन्छ। विश्वप्रकाश शर्माजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार, जय नेपाल ऋषि धमलाजी, धेरै धन्यवाद।
अब नेपाली कङ्ग्रेसले आन्दोलनको घोषणा गर्ने भनेर भनेको छ, पार्टी सभापति शेरबहादुर देउवाले आन्दोलनको धम्की दिनुभएको छ। अब कङ्ग्रेस साँच्चीकै आन्दोलनमा जान लागेको हो त?
पहिलो कुरो यहाँलाई स्पष्ट गरौँ, आन्दोलनको कुरा नेपाली कङ्ग्रेस पार्टीले यदि तर्जुमा गर्यो, अगाडि बढ्यो भने त्यसलाई विधिवत प्रक्रियाबाटै हामी गर्छौँ र त्यसलाई कुनै धम्कीका रूपमा सभापतिले या अरू कुनै पनि नेताले गर्नुपर्ने भन्ने हुँदैन, पहिलो कुरो। दोस्रो कुरो, आजको घटना पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलप्रति जुन दुर्व्यवहार राज्यले गर्यो, गिरफ्तारी गर्यो, यसप्रति हामीले गम्भीर आपत्ति विमति प्रकट गरेका छौँ, भत्सर्ना गरेका छौँ, निन्दा गरेका छौँ। यसबारेमा देशव्यापी रूपमा साथीहरूले ठाउँ ठाउँमा प्रदर्शन गर्नुभएको छ। तर त्यसको अर्थ हामीले यस्तो घटनाको विरुद्धमा प्रदर्शन गर्छौँ, गर्नेछौँ, सरकार खबरदार भन्नुको अर्थ आन्दोलनकै घोषणाकै रूपमा चाहिँ हामीले गरेका छौँ भन्ने पनि बुझ्नु।
होइन, पार्टी सभापतिको वक्तव्य आइसकेको छ नि त विश्वप्रकाश शर्माजी, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ सरकारको यो कार्यशैलीको विरोधमा हामी छौँ, अब हामी सडकमा जान्छौँ, आन्दोलन गर्छौँ।
अब पार्टीको सभापतिज्यूले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ कि तनहुँमा किन यो प्रकारको व्यवहार भयो, पार्टीको वरिष्ठ नेतामाथि जे व्यवहार भयो यसले सर्वसत्तावादतर्फ सरकार उन्मुख छ भन्ने कुरा सङ्केत गरेको छ। सरकारले गरेको यो व्यवहार अत्यन्त निन्दनीय छ, तत्काल रिहा गरिनुपर्छ। उहाँले वक्तव्यमा पनि भन्नुभयो र सम्माननीय प्रधानमन्त्रीजीलाई टेलिफोन गरेर संवाद मार्फत पनि भन्नुभयो। त्यो वक्तव्यलाई हामीले पनि क्यारी गर्यौँ, हामी अरूले पनि विभिन्न हिसाबले बोल्यौँ। तर नेपाली काङ्ग्रेस पार्टीले एउटा घटनाको सन्दर्भमा विरोध गरिरहन्छ, विरोध गर्दछ, गर्नु पर्दछ, गर्नेछ र कठोर ढङ्गले गर्नेछ, संसददेखि सडकसम्म गर्ने भनेर नै गर्दाखेरि विधिवत प्याकेज कार्यक्रमका साथ आन्दोलनै घोषणा गर्न लाग्यो भन्ने नबुझौँ न ऋषिजी। यो घटनाको सन्दर्भमा हाम्रो विमति विरोध प्रष्ट छ, कडा छ, यो विरोधमा निरन्तर हामी
होइन, तर पनि त आजको यो घटनाको रामचन्द्र पौडेलमाथि जसरी दुर्व्यवहार भयो होइन, सरकारले नियन्त्रण लियो, प्रहरीले जुन किसिमको व्यवहार गर्यो, जताततै विरोध भएको छ। डाक्टर बाबुराम भट्टराईले पनि तत्काल रिहा गर्नको लागि माग गर्नुभएको छ र सरकारको यो गलत कदम हो भनेर भन्नुभयो। मलाई के बताउनुहोस् भन्दाखेरि विश्वप्रकाश शर्माजी, अहिलेको अवस्थामा अब कङ्ग्रेस कसरी अगाडि बढ्छ र नेपाली कङ्ग्रेसको आगामी कार्यक्रम के हुन्छ?
नेपाली काङ्ग्रेस पार्टी यो घटनालाई गम्भीरतापूर्वक लिएको छ। देशभरि प्रदर्शनहरू भएका छन्, भोलि पनि प्रदर्शन हुन्छ। तपाईँलाई जानकारी गराउँ ऋषि धमलाजी कि भोलि 11 बजे आज जुन पुल उद्घाटन गर्ने ब्यास नगरपालिकाको वडा नम्बर 1 र 11 को बिचमा रहेको बुल्दी खोलामा जुन पुल छ, त्यो पुल उद्घाटन गर्ने वरिष्ठ नेता रामचन्द्र पौडेल भोलि पनि जानुहुनेछ। सरकारले के व्यवहार गर्छ हामी हेर्नेछौँ। देशभरिबाट, स्वदेश विदेशबाट नेपाली जति विदेशमा पनि हुनुहुन्छ उहाँहरूले पनि हेर्नुहुनेछ, हामी पनि हेर्छौँ। नेपाली कङ्ग्रेस पार्टीले शान्तिपूर्ण ढङ्गले आफूलाई अगाडि बढाएको छ, बढाउँछ। सरकारको गलत रवैयाको विरोध गर्छ, गरेको थियो, गर्छ। र यो घटनामा आइपुग्दै गर्दाखेरि चाहिँ यो सरकारले लोकतान्त्रिक चरित्र बोक्दछ भन्ने कुराको भ्रम जे जति थियो त्यसलाई पनि सरकारले अन्त्य गरेको छ। सरकारको गल्तीको बारेमा प्रहार गरिरहँदै गर्दाखेरि हामीले यो बेलामा कस्तो राजनीतिक संस्कृति बसाउन चाहेको हो कमरेड केपी ओलीज्यू भनेर हामी बालुवाटारतर्फ फर्केर प्रश्न गर्न चाहन्छौँ। के हामी यस्तो व्यवस्था ल्याएको हो हामीले कि सत्तामा रहेको एउटा पक्षले प्रतिपक्षको नेतृत्वसँग गर्ने व्यवहार र संस्कार यही हो? एउटा पुल उद्घाटनको प्रश्न मात्रै होइन, प्रश्न प्रवृत्तिको हो। नेपाली काङ्ग्रेसकै पालामा बनेको पुल हो नि, त्यसको अर्थ नेपाली काङ्ग्रेसकै नेताले गर्नु पर्थ्यो, कुनै हट रामचन्द्र पौडेलले गर्नुभएको बिल्कुलै होइन। त्यहाँ स्थानीय उपभोक्ता समिति थियो, उपभोक्ता समिति छ, त्यो समितिले सर्वसम्मत रूपमा निर्णय गर्यो कि हामी यो पुलको उद्घाटन नेपाली काङ्ग्रेसका वरिष्ठ नेताबाट गराउँछौँ। उहाँले निमन्त्रण गर्नुभयो। अब यो देशको एउटा उच्च राजनीतिक नेतृत्वमा पुगेको सत्तारूढ या प्रतिपक्षी दलको कुनै नेताले एउटा पुललाई उद्घाटन गर्ने क्रममा जाँदै गर्दाखेरि यो खालको व्यवहार हुनुपर्ने, निषेधाज्ञा लगाउनु पर्ने, अश्रुग्यास प्रहार गर्नुपर्ने, बल प्रयोग गर्नुपर्ने, गिरफ्तार हुनुपर्ने, यही हो लोकतान्त्रिक प्रक्रिया, यही हो कमरेड केपी ओलीजीको रामराज्य, यही हो लोकतान्त्रिक शासनको संस्कार र संस्कृति। त्यसैले यो प्रश्न पनि हामी उठाउँछौँ र हामी आगामी दिनमा यो विषयलाई अझै घनीभूत रूपमा उठाएर जान्छौँ।
विश्वप्रकाश शर्माजी, तपाईँलाई थाहा छ सत्तारूढ दलका नेताहरूले भनेका छन् अहिलेको अवस्थामा रामचन्द्र पौडेललाई त्यो पुल उद्घाटन गर्ने अधिकार छैन, किन भन्दाखेरि सरकार हाम्रो छ, नेपाल कम्युनिस्ट पार्टीको छ, विकास र समृद्धि त हाम्रो एजेन्डा हो, काङ्ग्रेसको एजेन्डा होइन।
अब हेर्नुहोस्, अहिलेको सरकारले अलिकति पछि पानी आउँछ नि, मेलम्चीको पानी। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसबेला सायद भन्नुहोला कि काठमाडौँमा पानी आयो, काङ्ग्रेसले त गफ मात्रै गर्यो, पानी त मेरो सरकारको पालामा आयो, मेरा विरोधीहरूले दिनमा 2 पटक नुहाए हुन्छ, मेरा विरोधीहरूले दिनमा 4 घैला पानी पिए हुन्छ, उहाँले भन्नुहोला। हामी बडा प्रेमपूर्वक सुनौला, तर देश दुनियाँ जान्दछ कृष्णप्रसाद भट्टराईले परिकल्पना गर्नुभयो, 55 सालदेखि निर्माण सुरु गर्नुभयो र मेलम्चीको पानी चाँडै आउँदैछ। अब काङ्ग्रेसको पालामा सुरु भएको थियो, काङ्ग्रेसको परिकल्पना थियो भनेर अहिलेको सरकारले उद्घाटन गर्न नपाउने भन्ने हुन्छ र? त्यो त हुँदैन नि। भेरी बबे डाइभर्सनको उद्घाटनमा जानुभयो प्रधानमन्त्रीजी, रोजगारको कार्यक्रम जुन थियो सुरक्षाको, कर्मचारीको, श्रमिकहरूको सन्दर्भमा योगदानमा आधारित रोजगार कार्यक्रमको योगदानमा आधारित तपाईँको जे कार्यक्रम थियो त्यो कार्यक्रमलाई प्रधानमन्त्रीजीको तस्बिर ठाउँ ठाउँमा टाँसेर प्रचार गरियो। के काङ्ग्रेसको पालामा बन्दै गरेका बाटाहरू अब उद्घाटन नगर्ने हो र? जाने काङ्ग्रेसको पालामा भएको हो कि कम्युनिस्टको पालामा भन्ने कुरा छोडिदियो के? यो त सामान्य कुरो हो नि। पुलको एउटा उद्घाटन गर्न जानुभएको थियो वरिष्ठ नेता, सकियो। आज ऋषि धमलाजी, यो खबर मैले तनहुँबाट प्राप्त गर्दै गर्दा म आज 350 एमाले र माओवादीका साथीहरूको घेराउमा थिएँ। आज म झापा जिल्लाको प्रधानमन्त्रीजीको जिल्लामा, म चुनाव लडेको क्षेत्रको बुद्ध शान्तिमा। तपाईँलाई लाग्ला उता वरिष्ठ नेता चाहिँ पक्राउ पर्नुभयो, यता चाहिँ काङ्ग्रेसको प्रवक्ता घेराउमा पर्नुभयो। हो, म घेराउमा थिएँ। कस्तो घेराउमा थिएँ? एमाले र माओवादीमा रहेका हालको नेकपाका 365 जना कार्यकर्ता वरिपरि साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई म सदस्यता दिइरहेको थिएँ नेपाली काङ्ग्रेस पार्टीको। प्रधानमन्त्रीजीको जिल्लामा प्रधानमन्त्रीजीको दललाई छोडेर उहाँहरू आइरहनु भएको थियो। त्यहाँदेखि के हो भने यो कुराबाट बुझ्नु पर्यो, देशव्यापी रूपमा काङ्ग्रेसमा आउन खोजिरहने सरकारको यो खालको रवैया भयो, यो खालको व्यवहार भयो, विकासको कुरामा यो प्रकारको उसले उद्घाटन गर्न पाउने उसले नपाउने निश्चयता, यो खालको चरित्र गर्यो भने अझै हजारौं कम्युनिस्ट कार्यकर्ताले देशभरिबाट कम्युनिस्ट पार्टी छोड्दैछन् है। यो कुराको चेतना सरकारलाई दियोस्।
होइन। विश्वप्रकाश शर्माजी, अहिलेको अवस्थाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, प्रधानमन्त्रीले पनि भन्नुभएको छ राष्ट्रिय गौरवका परियोजनाहरू त यो सरकारले सुरु गरेको हो, यो सरकारले मात्रै उद्घाटन गर्न पाउँछ र काङ्ग्रेसले आफ्नो पालामा गरेको कुरा अहिले आएर जस लिने कम्युनिस्ट पार्टीको नेतृत्वमा देशमा सरकार बनेको बेलामा, र तपाईँलाई थाहा छ राम्रोसँग। अब कङ्ग्रेस पार्टीको कुरा गर्ने हो भने तपाईँहरू चुप लाएर बस्नु भएको थियो, तपाईँले कुनै गतिविधि गर्नुभएको थिएन। आज तनुमा जुन किसिमको व्यवहार भयो सत्तापक्ष र प्रतिपक्षको बिचमा अथवा प्रशासनले जसरी रामचन्द्र पौडेललाई नियन्त्रणमा लिएर अहिले त रिहा गरिसकेको छ, मलाई के बताउनुहोस् भने कि ठ्याक्कै अब कसरी जाने त, अब कङ्ग्रेस कसरी अगाडि बढ्छ?
अब तपाईँले अघि भनेको प्रश्नको कुरोलाई नै पहिला ऋषि धमलाजी, पहिला म विनम्रतापूर्वक केही स्पष्ट गर्न चाहन्छु भने कम्युनिस्ट पार्टीको पालामा प्रारम्भ भएको परियोजना हो, त्यसैले उहाँहरूले उद्घाटन गर्न पाउनुपर्छ। बाबा केही छैन, उद्घाटन उहाँहरू नै गर्नुहोस्। तर कम्युनिस्ट पार्टीको सरकारको पालामा सुरु भएको परियोजना चाहिँ खासमा कुन हो? काङ्ग्रेसको पालादेखि नै कोरिँदै आएका बाटोहरू हुन्, उपस्वास्थ्य चौकीहरू हुन्, स्वास्थ्य केन्द्रहरू हुन्, अन्य धेरै परियोजनाहरू हुन्। त्यही भइरहेका काङ्ग्रेसको पालामा शिलान्यास भएका कुराहरू अहिले वरिष्ठ नेता रामचन्द्र पौडेलले उद्घाटन गर्नुहोस् या चाहिँ सरकारको कोही मन्त्रीजीले उद्घाटन गर्नुहोस्, तर तिनै परियोजनाहरू हो। त्यसमा पनि के कुरा चाहिँ के सोच्नुहुन्न भने कक्षा 10 मा पुगेर एसईई परीक्षामा सहभागी हुन्छ विद्यार्थी र उसले राम्रो नम्बर डिस्टिङसन ल्याएपछि क्या बात भनेर 10 कक्षा पढाउँदै गरेको गुरुले मेरो विद्यार्थी भन्नुहुन्छ, तर बिर्सिनुहुन्न। कक्षा 1 देखि कक्षा 9 सम्म पुर्याउँदै गर्दा पनि अरू अरू गुरुहरूले पनि, गुरुआमाहरूले पनि पढाएर त्यो विद्यार्थीलाई एसईई को लागि पोख्त बनाउनु भएको हुन्छ। त्यसकारण अहिले कक्षा 10 मा पुगे जस्तो गरेर कुनै पुलको कम्प्लिट भयो, कुनै बाटो, कुनै अर्को परियोजना कम्प्लिट भयो अनि 10 पढाउँदै गरेकोले चाहिँ को छ भन्दा नेकपाको हुनुहुन्छ सरकार भनेर कक्षा 1 देखि 9 सम्म काङ्ग्रेसले गरेको योगदानलाई बिर्सिन मिल्दैन। त्यसैले नेपाली कङ्ग्रेस पार्टी यस्तो प्रश्नमा बहस गरौँ भन्दैन, बाटो बनाउन, सबै तपाईँहरू उद्घाटन गर्ने भन्ने कि सरकारले निर्णय गर्नु पर्यो, कि यस्तो निर्णय हुनु पर्यो कि नेपालको संवैधानिक या नेपालको कानुनी संसदीय परिपाटीको व्यवस्था यस्तो हुनु पर्यो कि जो विपक्षमा छ उसले शिलान्यास पनि नगर्ने, उसले उद्घाटन पनि नगर्ने, उसले ध्वंस मात्रै गर्ने। ए बाबा, काङ्ग्रेसको पालामा शिलान्यास भएर, काङ्ग्रेसको पालामा निर्माण भएर आफ्नो जिल्लाको एउटा पुल उद्घाटन गर्ने लोकतान्त्रिक अधिकार पनि छैन। कम्युनिस्ट सरकारको बेलामा काङ्ग्रेसको नेता रामचन्द्र पौडेललाई, रामचन्द्र पौडेलहरूको सङ्घर्षले आएको व्यवस्था हो।
14 वर्ष कमरेड केपी ओली पनि जेल बस्नुभयो, 14 वर्ष रामचन्द्र पौडेल पनि जेल बस्नुभयो। फरक एउटै छ ऋषि धमलाजी, 14 वर्ष रामचन्द्र पौडेल जेल बस्दै गर्दाखेरि यो संसदीय व्यवस्था, एउटा लोकतान्त्रिक संस्कृति, लोकतान्त्रिक अधिकारको लागि जेल बस्नुभयो। कमरेड केपी ओली पनि जेल बस्नुभयो, उहाँको जेल बसाइलाई म दुईटा हात जोडेर श्रद्धा गर्छु, तर सबै स्पष्ट रहनु होला, उहाँ जेल बस्दा संसदीय व्यवस्थाबाट यो मुलुकको रूपान्तरण गर्न सकिन्छ भनेर होइन, संसदीय व्यवस्थाहरूको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने सपनाका लागि उहाँहरू जेल बस्नुभयो। त्यसैले रामचन्द्र पौडेलहरूको विचारको पक्षमा चाहिँ आउने कम्युनिस्ट पार्टी स्वागत छ नि। अनि रामचन्द्र पौडेलले चाहिँ पुल उद्घाटन गर्न आफ्नो जिल्लामा जाँदै गर्दा ए अश्रु ग्यास लगाउने, गिरफ्तार गर्ने, जिस्किने, विपक्षी नेतालाई जिस्क्याउने, त्यसकारण यो चरित्र जे छ यो गम्भीर छ। यो चरित्रका बारेमा देशभरिमा आज प्रतिरोध भएको छ। भोलि पनि देशका कैयौँ ठाउँहरूमा प्रदर्शन हुन्छन् र 11 बजे तनहुँमा त्यो कार्यक्रम पुल उद्घाटन गर्न वरिष्ठ नेता रामचन्द्र पौडेल जानुहुन्छ।
त्यसो अब कङ्ग्रेस देशव्यापी रूपमा आन्दोलनमा जान्छ होइन? जाँदा जाँदै ठ्याक्कै मलाई बताउनु, जनता जान्न चाहन्छन् अब यो आन्दोलन कहिलेबाट कसरी सुरु हुन्छ, मलाई चाहिँ इतिवृत्तान्त बताउनुहोस्।
होइन, आन्दोलन भन्ने विज्ञप्तिमा नलेखिएको आन्दोलन शब्द पनि तपाईँ देख्नुहुन्छ।
होइन, ठ्याक्कै भन्नुहोस्, आन्दोलन त अब भइसक्यो नि त, तपाईँले भन्नुभएको छ त अब देशभरि आन्दोलन गर्छौँ भनेर।
कहाँ कतिखेर कहाँ भनेको छ भने एउटा घटनाको बारेमा हामीले विरोध गर्छौँ, विरोध प्रदर्शन हुनु, हरेक विरोध प्रदर्शनहरू आन्दोलन होइन। आन्दोलनको निश्चित प्याकेज हुन्छ, त्यसको निश्चित अल्टिमेटम हुन्छ, निश्चित मागहरू हुन्छन्, त्यसका निश्चित प्रक्रियाहरू हुन्छन्, त्यो अलिक बृहत्तर हुन्छ क्या ऋषि धमलाजी। तर यो भनेको कुनै घटनाको सन्दर्भमा विरोध गर्ने, प्रदर्शन गर्ने, जवाब दिने, प्रतिरोध गर्ने फरक कुरा हुन्, हामी त्यो गर्छौँ।
त्यसमा अहिलेको आन्दोलनको चाहिँ मूल उद्देश्य के त ठ्याक्कै भन्नुहोस्, अहिलेको विरोध प्रदर्शनको मेन एजेन्डा के? त्यसमा रामचन्द्र पौडेलले भोलि पुल उद्घाटन गर्न पाउनुपर्छ होइन, तपाईँहरूको माग त्यही हो।
होइन, भोलि मात्रै किन र, अरू पनि बेला कहीँ पनि भयो भने पाउनुपर्छ नि। म हेर्नुहोस् ऋषि धमलाजी, आज जुन बुद्ध शान्ति गाउँपालिकामा थिएँ, जहाँ 365-66 जना साथीहरू नेपाली काङ्ग्रेसका नेकपाबाट प्रवेश गर्नुभयो, त्यही बुद्ध शान्ति जोड्ने विश्वप्रकाश शर्माको घरबाट 1.5 किलोमिटर नजिकमा रहेको एउटा पुल काङ्ग्रेसको सरकार भएको बेलामा कम्युनिस्ट पार्टीका नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालले उद्घाटन गर्नुभयो। अनि त्यो कार्यक्रममा म वक्ता थिएँ। विश्वप्रकाशहरूको गाउँमा पुल उद्घाटन हुँदै गर्दा के विश्वप्रकाशहरूले काङ्ग्रेसको सरकार छ कमरेड तपाईँले पुल उद्घाटन गर्न पाउनुहुन्न भन्नु पर्थ्यो? के हामी त्यो राजनीतिक संस्कृति बसाउने हो र? बिल्कुल होइन नि त। आयाबारी भन्ने ठाउँ छ, बुकुने डाँडाबाट आयाबारी जाने ठाउँमा एउटा पुल छ, त्यो पुलको झलनाथ कमरेडले उद्घाटन गर्नुभयो। मैले श्रद्धापूर्वक उहाँलाई सम्मान गरेँ मेरो गाउँमा, किनभने उहाँ यो देशको पूर्व प्रधानमन्त्री हुनुहुन्छ, मेरो पार्टीभन्दा फरक हुनुहुन्छ, तर मेरो देशको नेता हुनुहुन्छ। के त्यो राजनीतिक संस्कृति नेकपाको कार्यकर्ताहरूमा केन्द्रले नबसाउने? उहाँहरू त एउटाले अर्कोलाई स्वीकार गर्न गाह्रो छ, एउटाले अर्कोलाई हार्दिकता राख्न गाह्रो छ, अनि नेताले नेताहरूको बिचमा दुश्मनी लिखितम मौखिकम रूपमा गर्दै गएपछि कार्यकर्तामा के प्रभाव पर्छ भन्दा प्रभाव त्यही पर्छ। जब नेतृत्वले उग्रता रोप्छ त्यसपछि कार्यकर्तामा के फल्छ? त्यही फल्छ। त्यसैले जे राजनीतिक संस्कृति आज तनहुँमा प्रस्तुत गर्न खोजेको छ यो गलत छ। रामचन्द्र पौडेलको साथमा काङ्ग्रेस देशभरि एक ढिका भएर उभिन्छ, काङ्ग्रेसको केन्द्रीय सभापतिदेखि गाउँ टोलसम्मको उभिन्छ, उहाँसँग स्वदेश र विदेशमा रहेका सबै नेपाली उभिएका छन्, उभिन्छन्। काङ्ग्रेस मात्रै होइन, गैर काङ्ग्रेस लोकतन्त्रवादीहरू पनि उभिन्छन् र कैयौँ कम्युनिस्टहरूले पनि भन्दै गर्दा आज जे भयो तनहुँमा गलत भयो। यो वर्तमान प्रधानमन्त्रीजीको र वर्तमान गृह प्रशासन र सरकारको गलत रवैया हो। यो प्रवृत्तिको विरुद्धमा हामी सबै छौँ भन्ने मनोविज्ञान सबैले राखेका छन्। कोही एकजना निक्लेर केन्द्रीय नेताले बोलेको सुनिदिनुहोस् त, नेकपाको प्रवक्तालाई सोध्नुहोस्, काङ्ग्रेसको प्रवक्ता होइन, नेकपाको प्रवक्तालाई सोधिदिनुहोस्। नारायण काजीजीले आँट गरेर भन्न सक्नुहुन्छ आज तनहुँमा जे भयो रामचन्द्र पौडेलमाथि ठिक भयो। ल म देशभरिका नेकपाका कार्यकर्तालाई उहाँको जवाब सुन्नलाई, ऋषिजीले भोलि प्रश्न गरेको सुन्नलाई म आग्रह गर्छु, उहाँले पनि भन्नुहुन्न, किनभने गलत गलतै हुन्छ, काङ्ग्रेसको चस्मा लगाए पनि कम्युनिस्टको चस्मा लगाए पनि।
Thank you so much Vishwaprakash Sharmaji, समय दिनुभयो, जनता जान्न चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद ऋषि धमलाजी, जय Nepal.
Thank you so much. आजको कार्यक्रमबाट म ऋषि धमला पनि बिदा हुन चाहन्छु। नमस्कार।